अध्याय 4, शीर्षक विधवाको तेल। अगमवक्ताहरूमध्ये एकजनाकी पत्नीले एलिशालाई हपारेर भनिन्, तपाईंका दास मेरा पति मर्नुभयो, तपाईंलाई थाहै छ कि उहाँले परमप्रभुलाई अति आदर गर्नुहुन्थ्यो। तर अब मेरा दुई भाइ छोराहरूलाई लगेर कमारा तुल्याउन उहाँका साहुकार आइरहेछन्। एलिशाले तिनलाई जवाब दिए, र म तिमीलाई कसरी सहायता गरौँ? तिम्रो घरमा के छ मलाई भन। तिनले भनिन्, हजुरकी दासीसित एउटा भुँडोल्कोमा तेल बाहेक अरू केही पनि छैन। एलिशाले भने, गएर आफ्ना सबै छिमेकीहरूबाट रित्ता भुँडोल्काहरू मागेर ल्याऊ, थोरै मात्र नमाग। त्यसपछि घरमा गएर तिम्रा छोराहरूलाई पनि भित्र राखेर ढोका थुन। भुँडोल्कोको तेल ती सबै भाँडाहरूमा खन्याऊ र भरिएका भाँडाहरू अलग्गै राख। तिनी एलिशाबाट बिदा भइन् र आफ्ना छोराहरूलाई भित्र राखेर ढोका लगाइन्। उनीहरूले भुँडोल्काहरू ल्याए र तिनले ती भर्दै गइन्। जब ती सबै भरिसके, तिनले आफ्नो एकजना छोरालाई भनिन्, अर्को भुँडोल्को ले। तर त्यसले जवाब दियो, अब एउटै भुँडोल्को पनि छैन। तब तेल आउन पनि बन्द भयो। ती विधवा गएर परमेश्वरका जनलाई यो कुरो बताइन् र तिनले भने, गएर त्यो तेल बेच र तिम्रो कर्जा तिर, उब्रेका चाहिँले तिमी र तिम्रा छोराहरूको जीविका चलाउन सक्नेछौ। सुनम्मीको छोरा पुनर्जीवित पारिएको। एक दिन एलिशा सुनेममा गए। त्यहाँ एउटी धनाढ्य स्त्री थिइन् जसले तिनलाई खानपान गर्न जिद्दी गरिन्। यसैले जब एलिशा त्यहाँबाट भएर जान्थे तब खानपान गर्नलाई केही समय बस्थे। ती स्त्रीले आफ्ना पतिलाई भनिन्, मलाई थाहा छ कि यहाँ हाम्रो बाटो भएर सधैँ जाने मानिस परमेश्वरका एक पवित्र जन हुनुहुन्छ। कौशीमा तिनको निम्ति हामी एउटा सानो कोठा बनाइदियौँ र त्यहाँ तिनको निम्ति एउटा ओछ्यान, एउटा टेबल, एउटा कुर्सी र एउटा बत्ती राखिदियौँ। तब तिनी यहाँ हामी कहाँ आउँदा त्यहीँ नै बस्न सक्छन्। एक दिन एलिशा आएर कौशीको आफ्नो कोठामा गएर विश्राम गर्न पल्टे। तिनले आफ्नो चाकर गेहजीलाई भने, त्यस सुनमी स्त्रीलाई बोलाएर ले। त्यसले तिनलाई बोलाएर ल्याए र तिनी ती अगमवक्ताको सामुन्ने उभिन्। एलिशाले आफ्नो चाकरलाई भने, तिनलाई भन, तिमीले हाम्रा निम्ति यी सबै दुःख गरेका छौ, अब तिम्रो निम्ति के गर्न सकिन्छ? के हामी तिम्रो पक्षमा राजासित अथवा सेनापतिसित तिम्रो केही कुरा गरिदिन सक्छौँ? तिनले जवाब दिइन्, मेरा आफ्नै मानिसहरूका बीचमा मेरो घर छँदैछ। एलिशाले गेहजीलाई भने, तिनको निम्ति म के गर्न सक्छु? गेहजीले भन्यो, तिनको कोही छोरा छैन र तिनका पति वृद्ध छन्। तब एलिशाले भने, तिनलाई बोला। तब गेहजीले तिनलाई बोलाएर ल्यायो र तिनी ढोकानेर खडा भइन्। तब एलिशाले भने, प्राय यही समय अर्को वर्ष तिम्रो काखमा एउटा छोरो हुनेछ। तिनले भनिन्, होइन होइन मेरा प्रभु, हे मेरा परमेश्वरका जन, आफ्नी दासीलाई नछक्याउनुहोस्। तर तिनी गर्भवती भइन् र अर्को वर्ष एलिशाले भनेकै समयमा तिनले एउटा छोरो जन्माइन्। त्यो बालक बढ्यो र एक दिन त्यो आफ्ना बुबा कहाँ गयो जो कटनी गर्नेहरूसँग थिए। त्यसले आफ्ना बुबालाई कराएर भन्यो, मेरो कपाल दुख्यो, मेरो कपाल दुख्यो। त्यसका बुवाले एकजना नोकरलाई भने, त्यसलाई त्यसकी आमा कहाँ लैजा। त्यस नोकरले ठिटालाई उठाएर आमा कहाँ पुर्याएपछि त्यो ठिटो आफ्नो आमाको काखमा मध्य दिनसम्म बसिरह्यो र त्यसपछि त्यो मर्यो। ती स्त्रीले गएर ठिटालाई माथि परमेश्वरका जनको ओछ्यानमा राखिदिएर ढोका लगाई बाहिर निस्केर गइन्। तब तिनले आफ्ना पतिलाई बोलाएर भनिन्, कृपा गरी मलाई एउटा नोकर र एउटा गधा पठाइदिनुहोस् र म जति सक्दो चाँडो परमेश्वरका जन कहाँ गएर फर्कनेछु। उनले सोधे, आज किन जानु पर्यो? आज न त औँसी हो न सबात हो। तिनले भनिन्, ठिकै छ। तिनले गधामा जिन काठी कसिन् र आफ्नो नोकरलाई भनिन्, मैले नफर्कुन्जेल धपाउँदै जा र ढिलो नगर। यसरी तिनी गइन् र कर्मेल डाँडामा परमेश्वरका जन कहाँ आइन्। तिनलाई टाढैबाट आइरहेकी देखेर परमेश्वरका जनले आफ्नो चाकर गेहजीलाई भने, हेर त, त्यो आउने त सुनम्मी स्त्री हो। दगुरेर गई त्यसलाई भेटेर सोध, के तपाईँलाई कुशलै छ? के तिम्रा पतिलाई कुशलै छ? के तिम्रो बालकलाई सन्चै छ? तिनले भनिन्, सबै ठिकै छन्। जब तिनी डाँडामा परमेश्वरका जन कहाँ पुगिन् तब तिनले एलिसाका खुट्टा समातिन्। तिनलाई हटाउनलाई गेहजी अघि सरेर आयो, तर परमेश्वरका जनले भने, तिनलाई छोडिदे, तिनलाई साह्रै ठुलो कष्ट परेको छ, तर परमेश्वरले त्यो कुरा मबाट लुकाएर मलाई केही भन्नुभएको छैन। तिनले भनिन्, हे मेरा प्रभु, के मैले छोरो मागेको थिएँ र? आशा दिएर मलाई निराशा नपार्नुहोस् भनी बिन्ती गरेको थिइनँ र? तब एलिसाले गेहजीलाई भने, तेरो खास्टोले कम्मर कस, यो मेरो लौरो लिएर कुदी जा। यदि बाटोमा कसैलाई भेटिस् भने त्यसलाई अभिवादन नगर र त्यसले अभिवादन गर्यो भने त्यसलाई जवाब नदे। यो मेरो लौरो त्यस ठिटाको मुखमा राखिदे। तर ठिटाकी आमाले भनिन्, परमप्रभुको जीवन र तपाईँको जीवनको शपथ खाएर म भन्दछु, म तपाईँलाई छोड्ने छैन। यसैले तिनी उठेर ती स्त्रीको पछि लागे। गेहजीले चाहिँ तिनीहरूका अघि गएर त्यो लौरो त्यस ठिटाको मुखमा राखिदियो, तर कुनै प्रतिक्रिया आएन। यसै कारण एलिसालाई भेट गर्न गेहजी फर्की गएर तिनलाई भन्यो, त्यो केटो त जागेन। जब एलिसा घरमा पुगे तब तिनले आफ्नो ओछ्यानमा राखिएको त्यस ठिटालाई मरिसकेको भेटाए। तिनी कोठाभित्र पसे र ती दुई मात्र भित्र गएर तिनले कोठाको ढोका थुने र परमप्रभुलाई प्रार्थना गरे। त्यसपछि ओछ्यानमाथि चढेर आफ्ना मुख त्यसका मुखमा, आफ्नो आँखा त्यसको आँखामा र आफ्नो हात त्यसका हातमा राखेर तिनी त्यस बालकमाथि लमतन्न पस्रिए। जब तिनी त्यसमाथि लमतन्न परे तब त्यस बालकको शरीर तातो हुँदै गयो। एलिसा उठे र कोठाभित्र यताउता हिँडे र फेरि एकपल्ट ओछ्यानमा चढेर तिनी त्यसमाथि लमतन्न परे। तब त्यस ठिटाले 7 खेप छेउ काट्यो र आँखा खोल्यो। तब एलिसाले गेहजीलाई बोलाएर भने, ती सुनमी स्त्रीलाई बोला। त्यसले तिनलाई बोलायो। ती स्त्री आएपछि एलिसाले भने, तिम्रो छोरालाई लैजाऊ। तिनी भित्र आइन् र भुइँसम्मै निहुरेर एलिसाका खुट्टामा घोप्टो परिन्। त्यसपछि आफ्नो छोरालाई लगेर तिनी बाहिर निस्किन्। भाँडामा मृत्यु। एलिसा फर्केर गिलगालमा गए र त्यस इलाकामा अनिकाल परिरहेको थियो। जब अगमवक्ताहरूको दलले तिनलाई भेट गरिरहेका थिए तब तिनले आफ्नो चाकरलाई भने, आगोमा ठुलो भाँडो राखेर ती मानिसहरूका निम्ति केही जाउलो बना। उनीहरूमध्ये एकजना चाहिँ झारपात खोज्न खेतमा गए र जङ्गली लहरा भेटाए। उनले त्यसका केही लौका पोल्टाभरि टिपेर ल्याए। ती के हुन् भनी कसैले नजानी उनले ती फलहरू काटेर त्यस जाउलोको भाँडोमा हाले। मानिसहरूले खाउन् भनी त्यो खन्याइयो, तर जब उनीहरूले त्यो खान लागे तब उनीहरूले कराएर भने, हे परमेश्वरका जन, यस भाँडामा त मृत्यु पो रहेछ। अनि उनीहरूले त्यो खान सकेनन्। एलिसाले भने, केही पिठो ल्याऊ। तिनले त्यो भाँडामा हालेर भने, अब यिनीहरूलाई त्यो खान देऊ।
यसपल्ट त्यस भाँडाको खानेकुरामा हानि गर्ने केही थिएन। 100 जनालाई खुवाएका। बाल सलिसाको एकजना कुनै मानिसले परमेश्वरका जनको निम्ति अगौटे अन्नका जौका 20वटा रोटी र केही नयाँ अन्नका बालाहरू लिएर आयो। एलिसाले भने, यी मानिसहरूलाई त्यो खान देऊ। तिनको चाकरले सोध्यो, 100 मानिसलाई यति मात्र म कसरी खान दिन सक्छु र? तर एलिसाले जवाब दिए, मानिसहरूलाई त्यो खान देऊ, किनकि परमप्रभु यसो भन्नुहुन्छ, तिनीहरूले खाएर केही उब्रिएको पनि हुनेछ। तब त्यसले त्यो तिनीहरूको अघि राखिदियो र परमप्रभुले भन्नुभए झैँ तिनीहरूले खाएर केही उब्रियो।